मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छेपेल, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यो भिडियो मैले योग फलको दैनिक आउने भिडियो हो। अनि सबैभन्दा पहिला चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, हजुरहरूले मेरो नम्बर चाहियो भनेर चाहिँ भन्नुभएर चाहिँ मैले नम्बर भिडियोमा राखिदिएको थियो। अनि मैले चाहिँ के भनेको थियो भन्दाखेरि, मलाई 7 बजीभन्दा पछि गर्नुहोस् है फोन बिहान, कि बेलुका पनि 7 बजीभन्दा पछाडि नगर्नुहोस् मैले भनेको छु। तर हजुरहरूले नम्बर पाउनु भइसकेपछि 6 बजी, बिहान 6 बजीभन्दा अगाडि पनि फोन गर्नु हुँदो रहेछ, बेलुका पनि 8-9 बजीतिर पनि फोन गर्नु हुँदो रहेछ। त्यसै कारणले गर्दाखेरि मैले अस्ति पहिला पहिला चाहिँ तपाईँहरूले जति नम्बर मागे तापनि मैले नदिएको कारण चाहिँ त्यो हो। अनि हजुरले फोन गर्नुहुन्छ भने मलाई बिहानको 7 बजी पछाडि गर्नुहोस्, बेलुका पनि 7 बजीभन्दा अगाडि चाहिँ गर्नुहोस् है। त्यो पनि 6 बजीबाट 7 बजीसम्म चाहिँ मेरो एउटा क्लास भइरहेको हुन्छ है। अनि के अरे अब पढाइको क्लास हुन्छ, त्यो हो। त्यसपछि चाहिँ मेरो आफ्नो अब बेलुकाको पाठहरू पनि पढ्नु पर्यो, त्यसपछि अनि हामीले यसरी भिडियो पनि बनाउनु पर्यो, एडिटहरू सबै गर्नु पर्यो। त्यसैले गर्दाखेरि हजुरको फोन मैले जसले गर्नुभए तापनि म उठाउँदिनँ, हजुरहरू नरिसाउनुहोस् है। मैले किन भन्दाखेरि पोहोरदेखि भनेको कुरा हो यो, हजुरले पनि त्यसलाई अब मान्नै पर्ने हुन्छ है। र अर्को चाहिँ म के भन्छु भन्दाखेरि, अब हजुरले कतिजनाले दिउँसो भए तापनि मलाई फोन गर्नुभयो, तर मैले हजुरहरूसँग कुरा गर्नु सकेन। हिजो र अस्तिको दिन चाहिँ म एकदमै बिहानदेखि नै बिजी, किन भन्दाखेरि अब पूजा थियो है। अस्तिको दिन चाहिँ हाम्रो एकजना गुरु बित्नु भएको थियो, लामा गुरु, उहाँको गुम्बा नै छ, गुम्बाको लामा गुरु बित्नु भएको थियो। र हिजो अस्तिको दिन चाहिँ 49मा चाहिँ हामी सबै लामाहरू मिलेर 49 दिनमा चाहिँ घेवा गरेको है। 49औँ दिनमा चाहिँ उहाँको ठुलो घेवा गरेको। हुन चाहिँ अब गुम्बामा बसिरहने लामाहरूले त अब सधैँ गर्यो, र 7-7 दिनको पनि अब त्यसरी ठुलो ठुलो लामा गुरुहरू बोलाएर चाहिँ 7-7 दिनको हामीले धुन्सी भन्छ कि त्यो गऱ्यौँ। अनि उहाँले चाहिँ यता गोलढुङ्गामा, यो जुन चाहिँ माछा पोखरीभन्दा माथि गोलढुङ्गामा चाहिँ गुम्बा बनाउनु भएको छ। अनि म पनि त्यहाँ अस्तिको दिन अब 49को दिनमा चाहिँ त्यहाँ गएर चाहिँ बिहानै गएको थिएँ, यहाँबाट 7-9 बजी नबज्दै हिँडेको, र बेलुका पनि अब ढिलो आइपुग्यो। र मैले त्यसरी लामा गुरुहरूसँग कुरा गर्नु पाएन। त्यस्तो गरेर आसेङहरू हुनुहुन्छ होला कि फोन गरिरहनु भएको थियो, मैले कुरा गर्नै पाएन। र हिजो पनि अब पूजामै थिएँ म, हजुरले फोन गर्नुभयो, कुरा गर्नु पाएन, त्यसको लागि चाहिँ अब क्षमा चाहन्छु। हजुरहरू नरिसाउनु होला, कोही बेला त्यस्तै पर्छ कि पूजामा भएको बेलामा हजुरले फोन गर्नुभयो भने म पढिरहेको हुन्छु, चिन्ताहरू हुन्छ, अब फोन उठाएर चाहिँ कुरा गर्नु मिल्दैन अघि, राम्रो हुँदैन नि त। हामी लामाहरूले चाहिँ अलिकति आफू पनि स्ट्रिक्टमा बस्नुपर्ने हुन्छ पूजामा। त्यसैले गर्दाखेरि मैले हजुरहरूको फोन उठाउँदिनँ, कसैलाई चाहिँ उठाएर म पूजामा छु भनेर चाहिँ यत्तिकै राख्छु मैले है। अब यो भइहाल्यो। र मैले अब यो फललाई सुरु पनि गरिहालौँ। यो भिडियोमा पनि मैले 2 दिनको योग फल चाहिँ मैले भन्नेछु। कहिलेको भन्दाखेरि फागुन 13 गते र 14 गतेको चाहिँ योग फल भन्नेछु। अब हामीले सुरु गरिहालौँ। मङ्गलबार फागुन 13 गते, फेब्रुअरी 25 तारिक, मे ये अग्नि खरायो महिना अनि ग्याल धावा अर्थात् टिबेटन 12 महिनाको नाम चाहिँ ग्याल धावा हो है। अनि यो ग्याल धावा 12 महिनाको चाहिँ छेपा निसु चाप्दुन अर्थात् 27 गते पर्यो। अब यो दिनको चाहिँ योग फल के कस्तो छ, यो दिनमा अरू के के परेको छ है, त्यसलाई हामीले बुझौँ। योग चाहिँ दुईवटा परेको रहेछ। ठिक्कै दिउँसोको 12 बजीसम्म चाहिँ अनि मे छु अग्नि जल यो दुईवटाको भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले मरण योग भनेर भन्छौँ, मृत्यु योग भनेर भन्छौँ। योग राम्रो छैन नि, नराम्रो योग परेको छ, मृत्यु हुने योग चाहिँ परेको रहेछ है। अनि अब यस्तो योगहरूमा चाहिँ हामीले धेरै कुरा बार्नुपर्छ, यात्रा गर्नुदेखि लिएर है, कुनै कामहरू सुरु गर्नुदेखि लिएर धेरै कामहरू चाहिँ, धेरै कुराहरू चाहिँ हामीले बार्नुपर्ने हुन्छ।
12 बजी पछि चाहिँ कुन चाहिँ योग रहेछ भन्दाखेरि सा मे, माटो आगो, यो दुईवटा भेट भएको योग। यो योगलाई हामीले दुःख उत्पन्न योग भनेर भन्छौँ। दोस्रो योग पनि राम्रो योग होइन रहेछ। यहाँनिर दुङ्गाल के अघि दुःख पाउँछ भनेर भन्दैछ। हामीले यो दिनमा चाहिँ कुनै पनि कामहरू सुरु गरी पठायो भने धेरै दुःख पाउँछ भनेर भन्दैछ। यहाँनिर दुङ्गाल केस अघि दुःख पाउँछ भनेर भन्दैछ। अब यो दिनमा चाहिँ दुईवटा योग परेको रहेछ, दुईवटा नै राम्रो छैन योग। र अर्को चाहिँ यो दिनमा के परेको रहेछ भन्दाखेरि बाक भनेर परेको छ। अघि हामीले यो दिनमा विवाहहरू गर्नु नहुने दिन, हामीले अब केटी माग्नु जानु नहुने दिन, मगनी गर्नु नहुने दिन, बाघमा तोङलेन मिरुङ भनेर भन्छ। अघि यताबाट माग्नु जानु भएन, उताबाट अनि छोरीलाई अब ज्वाइँकोमा भनेर विदाई गरेर पठाउनु नहुने दिन, त्यो दिन परेको रहेछ। यस्तो दिनतिर हामीले मगनीहरू गरी पठायो भने अनि यता माइतबाट चाहिँ अब बिदा गरी पठायो भने, उता पनि घरमा बुहारी भनेर चाहिँ अब घरमा प्रवेश गरी पठायो भने पछि गएर धेरै ठुलो सङ्कटहरू आउन सक्छ। त्यसैले यस्तो दिनहरूलाई हामीले एकदमै ध्यान दिनुपर्छ, थाहा हुनुपर्छ। योगहरू नराम्रो भए तापनि यो दिनमा होम गर्नुको लागि चाहिँ योग्य दिन चाहिँ परेको रहेछ। किन भन्दाखेरि मेला अग्निदेव चलेको रहेछ। र यो दिनमा कपाल काट्नुको लागि चाहिँ हुन्छ कि हुँदैन त भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। टिबेटन महिनाको 27 गते पर्यो। टिबेटन महिनाको 27 गते चाहिँ हामीले कपाल काट्यो भने घेवा फेल अरे। घेवा भनेको पुण्य भनेको अथवा धर्म भनेको, फेल भनेको नि बढेर जान्छ भनेको नि। अघि योगहरू नराम्रो भए तापनि कपाल काट्नुको लागि चाहिँ राम्रो रहेछ। अब मैले दोस्रो दिनको योग बताउनु पर्दाखेरि चाहिँ बुधबार फागुन 14 गते फेब्रुअरी 26 तारिक टिबेटन ग्यालदावा 12 महिनाको चाहिँ छेपा निसु चापगे अर्थात् 28 गते। अब यो दिनमा चाहिँ विशेष गरेर चाहिँ हाम्रो हिन्दुजमहरूको चाहिँ ठुलो एउटा तिथि हो भनौँ न अघि। किन भन्दाखेरि महाशिवरात्रि चाहिँ परेको छ। शिवरात्रि परेको दिनमा हाम्रो हिन्दुजमहरूले चाहिँ एकदमै ठुलो अब पूजा गर्छ भनौँ न अघि, शिवजीको पूजाहरू गर्छ यो दिनमा। र यो दिनको चाहिँ योग चाहिँ कस्तो परेको रहेछ र यो दिनमा अर्को चाहिँ के के परेको छ त, एउटा त शिवरात्रि परिहाल्यो, यो चाहिँ हिन्दुजमको भयो। र योग चाहिँ सा छु, माटो पानी, यो दुईवटा भेट भएको योग रहेछ। यो योगलाई चाहिँ हामीले सुख शान्ति योग भनेर भन्छौँ। सिन्तु कि भनेर भन्दा चाहिँ सुख शान्ति पाउने योग चाहिँ परेको रहेछ। एकदमै आनन्दै आनन्द हुने, एकदमै खुसी हुने हो, त्यस्तो प्रकारको योग चाहिँ परेको रहेछ। यो दिनमा चाहिँ हामीले आफन्तहरू भेटघाट गर्ने, रमाइलो गर्ने, पार्टीहरू गर्ने, है, भोज भतेर पिकनिकहरू गर्ने, त्यसको लागि राम्रो छ। र यो दिनमा विवाहहरू गर्नुको लागि शुभ कार्यहरू भन्छ नि त होइन, योहरू गर्नुको लागि पनि राम्रो छ। छेवर चाहिँ गर्नु मिल्दैन, कपाल काट्नुको लागि राम्रो छैन। त्यो बाहेक अरू हामीले जुनै काम पनि गर्दाखेरि मिल्यो, लेनदेनको काम गर्दाखेरि मिल्यो, घर जग्गा जमिनहरू किन्ने, घोडा गाडीहरू किन्ने, गर गहनाहरू किन्ने, त्यसको लागि पनि राम्रो छ। यात्रा गर्नुको लागि पनि राम्रो छ, सबैको लागि राम्रो छ। तर बुधबार घातक बार हुनेहरूले चाहिँ गर्नु भएन। हामीले कोठाहरू सार्नुको लागि पनि राम्रो छ, गृह प्रवेशहरू गर्नुको लागि पनि राम्रो छ, घर बनाउनु सुरु गर्नुको लागि पनि राम्रो छ। अनि यो दिनमा चाहिँ हामीले कुनै पनि काम सुरु गरी पठायो भने त्यो कामले हामीलाई एकदमै लाभ दिने, एकदमै फाइदा हुने त्यस्तो खाले योग चाहिँ परेको रहेछ। र अर्को चाहिँ यहाँनिर धुर भनेर परेको छ। यो धुर परेको बेलामा चाहिँ हामीले चाहिँ लासहरू निकाल्नु हुँदैन, लासलाई जलाउनु हुँदैन, दाह संस्कार गर्नु हुँदैन।
यो दिनमा चाहिँ हामीले दाह संस्कारहरू गरी पठायौँ भने चाहिँ हामीलाई ठुलो आइलाग्न सक्छ। हाम्रो घर परिवारमा, छरछिमेकीमा, हाम्रो गाउँमा त्यस्तो नराम्रोहरू घटनाहरू हुन सक्छ। हामी दुख बिमारहरू हुन सक्छ। त्यसैले गर्दाखेरि यो दिनमा चाहिँ हामीले अनि मृतकको दाह संस्कार गर्नु हुँदैन, लासलाई निकाल्नु हुँदैन। यो पनि मैले हजुरहरूलाई जानकारी गराएँ। र यो दिनमा कपाल काट्नुको लागि चाहिँ कस्तो छ त भन्दाखेरि कपाल काट्नुको लागि चाहिँ राम्रो छैन। टिबेटन महिनाको 28 गते पर्यो। यो दिनमा कपाल काट्यो भने चाहिँ थाप्मो होङ अरे, लडाइँ झगडाहरू हुन्छ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। यो भिडियोमा यति नै भन्नु पर्ला। हजुरले भिडियोलाई लाइक, कमेन्ट, सेयरहरू गर्नु नभुल्नुहोला। हजुरले जहाँ जहाँबाट पनि भिडियो हेरिरहनु भएको छ, हाम्रो नेपाल आदि राज्यभरि, दार्जिलिङ, सिक्किम, आसाम, त्यस्तै गरेर कलकत्ताहरूदेखि लिएर विदेश पनि जहाँ जहाँबाट हजुरहरूले हेरिरहनु भएको छ, हजुरहरूलाई आन्तरिक हृदयबाट धन्यवाद भन्न चाहन्छु। र यति भन्दै आजलाई म लोपेन टासी चोपेल बिदा चाहे। हस् त, धन्यवाद।